आज हाम्रो डे कति हो? 19 होइन त?
19 होला।
किन चलेन फेरि? ल, डे 19 होइन त? डे 19 मा some very very important TU question answer, questions and answer। ल, आज हामी यो डिस्कस गर्छौँ है त। केही क्वेसनहरू, टियुका क्वेसनहरू छन्, हामी ती क्वेसनहरूको बारेमा हामी डिस्कस गर्छौँ है। ल, अब मैले तपाईँहरूलाई यो सामान्य कन्सेप्टहरू होइन, हामीले हिजो थोरै डिस्कस गरेका कुराहरू हामीले चाहिँ केही क्वेसनहरू डिस्कस गरेका थियौँ होइन। मैले केही क्वेसनहरू म यहाँ लेख्छु, तपाईँहरूले एन्सर भन्नुपर्ने हुन्छ होइन। अब केही सर्ट क्वेसन एन्सरहरू पनि हामीले डिस्कस गर्छौँ, हेर्छौँ है। हिजो हामीले थोरै डिस्कस गरेका थियौँ र एउटा क्वेसन आज चाहिँ हामी न्युमेरिकल क्वेसनमा बढी फोकस हुने हो। र एउटा क्वेसन लेख्नुहोस् त, टियु 2077 को क्वेसन छ। क्वेसन एन्सर प्याटर्नमा लाँदैछु म। क्वेसन छ फाइन्ड, 5 मार्क्सको क्वेसन हो। अब सेम खालको क्वेसन अरू पनि आउँछ यस्तै खालको है, ठिक छ। ल, फाइन्ड क्वेसन लेख्नुहोस् त, find the mean, find the mean, find the mean, variance, median and mean deviation, mean deviation about mean of the distribution, of the distribution, of the distribution with probability density function, probability density function, probability density function f of x बराबर x plus 2 divided by 18, जसको रेन्ज दिएको छ हामीलाई -2 देखि 4, अदरवाइज 0 भनेर भनेको छ। यो 5 मार्क्समा सोधेको क्वेसन हो। कति मार्क्समा सोधेको त? 5 मार्क्समा सोधेको क्वेसन। लेख्नुभयो क्वेसन। अब यसको हामीले चाहिँ सल्युसन गर्छौँ। ल, अब हामीलाई चाहिँ क्वेसन धेरै सिम्पल, हामीलाई क्वेसनले मिन सोधेको छ। के सोधेको छ अरे बाबु? के सोधेको छ? सुन्दैछौ मेरो आवाज?
Yes sir.
अनि मिन, भेरिएन्स, मिडियन र तपाईँहरूलाई अर्को क्वेसनले के सोध्दैछ? मिन डेभिएसन अबाउट मिन भनेर भनेको छ। यति कुरा तपाईँलाई क्वेसनले सोधेको छ। यति कुरा तपाईँलाई क्वेसनले सोधेको। अब यो क्वेसन सल्युसन गर्न सिम्पल छ। मिन भनेको के हो अरे? हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढ्यौँ। मिन भनेको के हो अरे?
एनपी।
एनपी त बाइनोमियल डिस्ट्रिब्युसनमा हो। सामान्य म्याथमेटिकल एक्सपेक्टेसनको कन्सेप्ट जहिले पनि दिमागमा के हो मिन भनेको?
एभरेज दिन्छ।
एक्सपेक्टेसन अफ यक्स। मिन भनेको के अरे? एक्सपेक्टेसन अफ यक्स भनेर सम्झाउने। ऱ्यान्डम भेरिएबलमा मिन भनेको एक्सपेक्टेसन अफ यक्स अथवा यक्स बार भनेकै मिन हो, तर हामीले सिम्पली बुझ्दाखेरि एक्सपेक्टेसन अफ यक्स। अब बाइनोमियल डिस्ट्रिब्युसन भयो भने एनपी, पोइजन डिस्ट्रिब्युसन भयो भने ल्याम्डा होइन, नर्मल डिस्ट्रिब्युसन भयो भने म्यु, यसरी हामीले पढाएको थियौँ होइन। सिमिलरली यस्तै गरी हामीले लेख्छौँ यसको सल्युसनमा। सल्युसन here सजिलो छ। The given probability density function, probability density function एफ अफ एफएक्स बराबर के छ अरे? X plus 2 divided by 18, जसको रेन्ज -2देखि 4 छ, अदरवाइज कति छ? 0 छ, होइन त? अब हियर हामीलाई क्वेसनले मिन सोधिरहेको छ। क्वेसनले के सोधिरहेको छ? मिन। मिन भनेको के हो? एक्सपेक्टेसन अफ यक्स भनेर भर्खरै भने मैले, होइन त?
Yes sir.
Definition of expectation के हुन्छ? हामीले त्यत्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा एप्लाई गरेको हाम्रो कन्टिन्युस हो नि। हामीलाई यहाँ फङ्सन दिइरहेको छ, प्रोबाबिलिटी डेन्सिटी फङ्सन दिएपछि यो के हो भन्ने बुझ्नुपर्छ, अटोमेटिक कन्टिन्युस भन्ने बुझ्नुपर्छ, कन्टिन्युस ऱ्यान्डम भेरिएबल भन्ने बुझ्नुपर्छ, हो कन्टिन्युस बुझ्नुपर्छ। त्यसैले हामीले इन्टिग्रेसन युज गर्छौँ। अनि हाम्रो रेन्ज हुन्छ, रेन्ज भनेको यहाँ -2देखि 4 छ, त्यही रेन्ज हामीले राख्छौँ -2देखि 4। बुझ्यौ यति यो गरेको हो कि होइन?
सर यो डेन्सिटीको कारणले इन्टिग्रेसन युज भयो सर।
यस, प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेपछि इन्टिग्रेसन, प्रोबाबिलिटी मास फङ्सन भनेपछि समेसन
Yes sir.
है। अनि यो यक्स के हुन्छ? यो यक्स गएर यहाँ बस्छ कि होइन? जस्ताको तस्तै हामीले त्यत्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा पनि त्यही गरेको होइन? यक्स इन्टु के हुन्छ? एफएक्स इन्टु डिएक्स हुन्छ भनेर पढेको हो,
Yes sir.
त्यही गरेँ मैले है। अब हामी के गर्छौँ भन्दाखेरि नि, ल इन्टिग्रेसन -2देखि 4 छ, यक्स छँदैछ हो। अब हाम्रो के भन्छ यो फङ्सन राखौँ। फङ्सन के छ माथिपट्टि? हाम्रो function x plus 2 divided by 18 हो। X plus 2 divided by 18 into के हुने भयो त?
Yes sir.
डिएक्स। अब सिम्पल इन्टिग्रेसन गर्न आउँछ,
Yes sir.
Integration गरिदिने 11 12मा जस्तै। यक्सले भित्र मल्टिप्लाई गरौँ पहिला, यक्स स्क्वायर प्लसको टु यक्स। अब यो 18 छ, यो 18लाई मैले 1/18 गर्न पाएँ, अगाडि ल्याउन पाएँ।
Yes sir. Constant.
ल अब सिम्पल इन्टिग्रेसन गरिदियो बाबु हो, 1/18। अब बाँडिदिन्छु अझै मैले, 2देखि 4 x square dx plus 2 into 1/18 गरेँ, टूलाई अगाडि लिएर आएँ मैले, -2देखि 4 x into dx। Any confuse?
No sir.
एकदम सिम्पल सिम्पल है, सिम्पल वेमा आउँछ इक्जाममा। यस्तो सहिलो होइन, आएकै क्वेसन हो। 2000 मैले टियुमा आएको क्वेसन कति सालमा भनेर लेखेँ कि लेखिनँ? माथि लेखिसकेँ। अब यस्तै खालको क्वेसन अरू पनि आउँछ। हेर है, सजिलो छ, बुझ्यो भने सजिलो, घोक्ने होइन है। ल यसको इन्टिग्रेसन गर, यक्स स्क्वायरको integration, x to the power Enco integration के हुन्छ थाहा छ कि थाहा छैन?
X cube by 3.
एक्सको power n plus 1 divided by n plus 1, right? यही हो फर्मुला।
Yes sir.
ल त्यही गरौँ, यक्सको power cube divided by 3, range कति छ? -2देखि 4 प्लस कति? 1/9 लेखेँ है मैले, काटेँ मैले। अनि अब यक्सको इन्टिग्रेसन के हुने भयो त? यक्स स्क्वायर बाई 2 हो,
Yes sir.
-2देखि 4। कति सजिलो होइन त? Upper limit minus lower limit, right?
Yes sir.
4को पावरमा 3 माइनस -2 को पावरमा कति क्युब हो, बाई 3 हो।
Yes sir.
अनि 1/9 4को स्क्वायर माइनस 2को स्क्वायर बाई कति रहेछ? 2। कति सजिलो छ। ल सल्भ गर, 1/18, 4को क्युब 4 चौको 16, 16 चौको 64 हो,
64।
माइनस 2को पावर 3 भनेको के हुन्छ? 8, माइनस Minus plus हुन्छ हो,
Yes. Minus. Yes sir.
Plus 1/9 16 minus 4 by 2, right?
Yes sir.
ल 1/18 कति हुन्छ यो? 72
72 हो।
प्लस 1/9 12 बाई 2। अब 18 18 एकानी 18, 18 चौको 72 हुन्छ। यसले यसलाई 6 चोटि काट्यो हो, 6/9 फेरि काट्छ हो।
हो।
कति क्यालकुलेटर हाने पनि हुन्छ है डाइरेक्ट। म चाहिँ अलिक गर्न खोजेँ मैले यहाँ 2/3 हो, 2 एन्सर आयो। बुझ्यौ? मिन कति रहेछ? एनी कन्फ्युज? छिटो गऱ्यो भने सजिलो भएर सिम्पल छ नि।
Yes sir.
Mean आयो। त्यस पछाडि हामीलाई क्वेसनले अर्को के सोधिरहेको छ भन्दाखेरि भेरिएन्स पनि सोधिरहेको छ। के सोधिरहेको छ? भेरिएन्स।
Variance median.
Variance सोधिरहेको छ हो। भेरिएन्स निकाल्न भेरिएन्सको फर्मुला के हो? हामीले न त्यत्रो पढेको भेरिएन्स भनेर हामीले अगाडि पढे होइन, डिस्ट्रिब्युसनमा के पढेको हो? Expectation of x square
Expectation of x square minus expectation of x whole square.
minus Whole square भनेर पढेको। अब हामीलाई एक्सपेक्टेसन अफ एक्स भनेको मिन आइसक्यो हो कि होइन? हामीलाई के को भ्यालु चाहियो हामीलाई भन्दाखेरि एक्सपेक्टेसन अफ एक्स स्क्वायरको भ्यालु चाहियो कि चाहिएन?
चाहियो।
अब एक्सपेक्टेसन हटाउनका लागि हाम्रो probability density function छ, युज इन्टिग्रेसन, जसको रेन्ज -2 देखि 4, अघि जस्तै एक्स स्क्वायर इन्टु के हुने भयो त? FX into dx. Any confuse? भन त, बुझे हौ?
Yes sir.
ल, अनि फङ्सन राख। हाम्रो फङ्सन राखेर मैले भित्र हाम्रो के छ अरे यहाँ x square into x plus 2 divided by 18 होइन त, इन्टु एफएक्स इन्टु डिएक्स, के अरे सरी एफएक्स त गइसक्यो, डिएक्स। ल, इन्टिग्रेसन अफ -2 देखि 4 एक्स क्युब प्लस कति 2 x square by 18 by 18 into dx. Integration गर्न आउँछ, सजिलो छ, गाह्रो छैन। नभए simply 1 by 18 integration of -2 देखि 4 x cube dx plus 1 by 18 integration of -4 देखि सरी -2 देखि 4, अनि के यो 2 पनि अगाडि लिएर आएँ मैले, एक्स स्क्वायर इन्टु डिएक्स पाइयो। बोल्नै छोड्यो यिनीहरू, अब सजिलो माने जस्तो छ। ल, एक्सको पावर 4 हो कि होइन यो?
Yes sir.
अनि 1 by 9 x 3 by 3 -2 देखि 4। ल फटाफट गर, फटाफट। ल, 4 को पावरमा 4 माइनस -2 को पावरमा 4 by 4 plus 1 by 9 4 को पावर 3 माइनस -2 को पावरमा 3 बाई 3 1 बाई 18 4 को पावर 4 भनेको कति? 4 चौको 16, 16 चौको 4 चौको 16, 16 चौको 64, चौको 128 हो।
256।
सरी 256 हुन्छ होला। माइनस 2 को पावर 4, 2 2 जा 4, 4 2 जा कति? 2 जना 4 जना 8 जना 16 हो।
Yes sir.
1 by 9 कति त? 4 को पावर 3, 4 चौको 16 चौको 64 हो, प्लस
Yes sir. 8 minus 8 plus.
Okay, सबै सल्भ गर्न थाल बाबु। यहाँ एउटा कुरा छुट्यो नि, तिमीले भन्दैनौ। ए अँ भइसक्यो होला, ठिक छ ठिक छ ठिक छ। ओके, कति आउँछ गर त क्यालकुलेसन। 256मा यो 16 घटाउँदाखेरि कति हुन्छ? 40, 240 हो, अपन 4 हो।
60 आउँछ काटेर अनि
6 चौको 24 गराए नि भयो होइन। ल 60 अपन 18 प्लस ल 1 बाई 9, अनि यहाँ कति छ? 64 भने 72 हो।
Yes sir.
ल गर, 9ले कतिचोटि काटिन्छ?
10 3।
9 8 72 होइन?
Yes sir.
ल गर त अब कति हुन्छ? एलसिएम लिग सबै गर, ल गर क्यालकुलेसन गर, क्यालकुलेटर हान।
6 आउँछ, 6।
ल सिम्पली 6ले गरौँ न है, 6 दशम 60, 6 3 18 होइन त, 18 अपन 3 3 आयो, भनेको 6 आयो होइन त।
6 आयो सर।
6 आयो। ल ओके, देयरफोर यसको नोट आउँदैन है तिमीहरूले, यो यस्तो खालको यसैबाट नोट बनाउने हो न्युमेरिकलको है। ल अब देयरफोर
बनिहाल्छ सर आफै भनौँ।
हजुर
नोट त बनिहाल्छ अहिले गर्दा गर्दै नोट त त्यही हो नोट
त्यही त। ल expectation of x square minus expectation of एक्सको
whole square.
So expectation of x square भनेको कति? 6 आयो भर्खर होइन त। अनि मिन कति आएको थियो भर्खर माथि? 2 होइन त।
Yes sir.
6 माइनस 4 भनेपछि भेरिएन्स पनि कति रहेछ? 2। बुझ्यौ?
2. Yes sir.
Any confuse?
No sir.
अब हामीलाई क्वेसनले के सोधिरहेको छ? मिडियन हो।
Yes sir.
Median भनेको हामीले के भनेको हो? अप्पर लिमिटदेखि कहाँसम्म, लोवर लिमिटदेखि कहाँसम्म लेख्ने, जहिले पनि मिडियन भनेर एम लेख्ने अनि फङ्सन राख्ने, function f of x into dx बराबर जहिले पनि 1/2 गर्ने। मिडियन भन्यो भने जहिले यसरी गर्ने, जहिले पनि के गर्ने अरे? लोवर लिमिट राख्ने अनि एम लेख्ने अनि सल्भ गर्ने र एमको भ्यालु निकाल्ने, त्यही नै हाम्रो के हुन्छ? मिडियन हुन्छ। कन्सेप्ट क्लियर भयो? बुझ्यौ कन्सेप्ट? अरूमा नि आउन सक्छ यो कुरा। Minus infinity to m function राख, हाम्रो कति छ? X plus 2 divided by 18 dx बराबर 1/2। र इन्टिग्रेसन गर्न थाल बाबु हो। इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? अर लेख्नु पर्यो यहाँ त। इन्टिग्रेसन गर, इन्टिग्रेसन अफ -2देखि m x by 18 dx। बुझ्दैछौ तिमीहरूले कि छिटो भयो? सजिलो भएर छिटो गरेको पनि मैले, बुझेनौ क्या हो?
बुझेँ सर।
ल यक्सको इन्टिग्रेसन गरिहाल नि त। ल त्यसो भए x square by 2
Yes sir. X square by 2 अनि 2 x 2
अनि 1/9 अनि यक्स मात्रै हुन्छ होइन? ए यक्स स्क्वायर बाई 2 हुन्छ होइन?
x by
dx मात्र छ नि त, अनि यक्स स्क्वायर हुन्छ र?
yes sir. हुँदैन।
अनि खै त बोले जे पनि अँ भनिहाल्ने, त्यस्तो कहाँ हुन्छ? यक्स मात्रै हुन्छ होइन?
Yes sir.
ल भनेपछि के हुने भयो त बाबु? गर त 1/18 upper limit minus lower limit गर त। ल एम स्क्वायर माइनस माइनस 2 को पावर कति? 2। ठिक छ? हेर है, यहाँ मैले बिगार्न सक्छु, यहाँ राम्रोसँग हेर।
ठिक छ।
यो अप्पर लिमिट भनेको कति? एम माइनस माइनस प्लस हुने भयो हो। अब कसरी गर्ने त? एमको भ्यालु निकाल्नु पर्यो कि हामीले सल्भ गरेर। कसरी गर्ने बाबु हो? सबैबाट एलसिएम कति आउँछ? एलसिएम लिगौँ न त, कति आउँछ? 18 र 9को एलसिएम कति आउँछ? 18 हो।
यति नै आउँछ एलसिएम।
ओके,
सर सिधै 36सँग लेखे हुँदैन?
ए 36, यहाँ 2 पनि छ। 36 लिग त। 36 गऱ्यो भने के हुन्छ? एम स्क्वायर माइनसको 4 हो, प्लस 9 चौको 36, 4ले मल्टिप्लाई भनेको 4 एम प्लसको 8 हो बाबु हो। ठिक छ, हेर त राम्रोसँग हेर, ठिक छ क्यालकुलेसन?
4m plus 4 ठिक छ।
18 काट्न पाइयो होइन त? भनेपछि क्वाड्रेटिक फर्ममा आयो हो, हो कि होइन?
4m plus 4।
भनेपछि के भन्नुभयो? 4 एम माइनसको 12 हो कि 14 हो? ल मल्टिप्लाई गर्दाखेरि 14 आउनु पर्यो, एड गर्दा अरू सब्ट्र्याक्ट गर्दाखेरि 4 आउनु पर्यो, त्यस्तो पोसिबल छ? कतै मिस्टेक
14 घटाउँदा 4
कति हुन्छ? त्यस्तो पोसिबल छ कि छैन? छ त छैन है? छैन, छैन, छैन भने एउटा फर्मुला छ नि, यक्स बराबर के हो?
छैन।
Minus b plus minus root over
Minus b plus minus root over b square minus 4ac by 2a.
4 a 4 square minus 4 AC by 2 AC होइन त? ल कम्पेरिजन गरौँ, ए को भ्यालु कति हुनुभयो यहाँ? 1, बी को भ्यालु कति हुनुभयो यहाँ? A x square plus bx plus c यो होइन, अनि सी भनेको माइनसको 14।
B भनेको 4
ल ल देयरफोर एम बराबर के हुनुभयो त?
माइनस 14।
माइनसको 4 plus minus root over 16 minus 4, A भनेको 1, बी भनेको के अरे सी भनेको माइनसको 14 भनेपछि प्लसको 14 लेखेँ मैले, बाई 2 हुने भयो होइन त। र सल्भ गरेर एमको भ्यालु आइहाल्छ, मिडियनको भ्यालु माइनसको 4 प्लस माइनस रुट ओभर 14 चौको कति 56 हो, 56 प्लस 16 गरेर कति हुन्छ 72 हो कि होइन? ल एकचोटि टेकिङ पोजिटिभ गर अनि एमको भ्यालु निकाल, टेकिङ नेगेटिभ गर, एमको भ्यालु निकाल, अर भनेर एन्सर लेख्न सक्छौ?
Yes sir.
यसमा के कन्फ्युजन छ भने भन। अब यस पछाडि अर्को पनि
सर, यो मेडियनको अगाडिदेखि बुझाउनु न एकचोटि।
कहाँदेखि?
यो अगाडिदेखि मिडियनको।
यहाँदेखि
हजुर।
सुन है, जहिले पनि हामीलाई मिडियन दियो भने, मिडियन सोध्यो भने जहिले पनि मिडियन भन भने यहाँ जहिले पनि लोवर लिमिट राख्ने, जति दिएको त यसको रेन्ज राख्ने, लोवर लिमिट राख्ने होइन। यहाँ जहिले पनि एम लेख्ने, एम भनेको मिडियन भनेर लेख्ने के, अनि जहिले पनि एफएक्स इन्टु डिएक्स बराबर हाम्रो के हुन्छ भन्दाखेरि 1/2, यसरी नै गर्ने हो यो प्रोसेस, बुझ्यौ? अब लोवर लिमिट अहिलेको हाम्रो क्वेसनमा लोवर लिमिट -2 छ नि त, छ कि छैन?
सर क्वार्टाइलमा आउने कसरी गर्ने सर?
म क्वार्टाइलको पनि कुरा गरिहाल्छु। त्यस पछाडि गएर
ए
हामीले चाहिँ यही गर्नु पर्यो। त्यस पछाडि के गर्ने त, एम भनेको जस्ताको तस्तै राख्ने, अनि एफएक्समा फङ्सन दिएकै हुन्छ, त्यो फङ्सन राख्ने, अनि सल्भ गरेर एम भ्यालु निकाल्ने, त्यही नै के हो त मिडियन भयो, बुझ्यौ?
हजुर हजुर, बुझ्यो। बुझ्यो बुझ्यो।
अरू त बुझिहाल्यो। अब क्वार्टाइल भनिहालेँ यहाँ बाबुले, जस्तै तिमीलाई Q1 सोध्न सक्छ, त्यति त सोध्दैन। Q1 सोधिहाल्यो भने के गर्ने, यहाँ लोवर लिमिट राख्ने, के राख्ने अरे यहाँ लोवर लिमिट, अनि Q1 लेख्ने, अनि एफएक्स इन्टु डिएक्स, Q1 भनेको कति हो 25%, 1/4 राख्ने, बुझ्यौ?
Yes sir.
अब Q3 पनि सोध्न सक्छ, थर्ड क्वार्टर भन्यो भने यहाँ लोवर लिमिट राख्ने, यहाँ Q3 राख्ने, अनि एफएक्स इन्टु डिएक्स गर्ने। Q3 भनेको कति हो 3/4 होइन, 75%,
यस।
यही गर्ने। ल अब अर्को पनि सोधेको छ नि क्वेसन, यति सोधे हो त, पढ क्वेसन पढ, के सोधे अर्को? मिन डेभिएसन अबाउट मिन भनेर भने होइन?
छ सर।
अब यो चाहिँ खासै सोध्दैन तिमीहरूलाई। यहाँ चाहिँ मैले क्वेसन लेखेको छु, इक्जाममा आएको छ कि आएको छैन एकचोटि हेर, ओल्ड is gold छ। कतिको भनेको थिएँ मैले क्वेसन 77 पोइन्ट त, 77मा आएको छैन।
सोध्या छ सर, 70 त्यहीमै 77मै।
सोधे के भनेर भने, यही भने मिन डेभिएसन अबाउट मिन पनि भने।
Yes sir, mean deviation about mean of distribution भनेर त्यही सोधेछ।
ल अस्ति मैले पढाएको थिएँ नि, पढाउँदाखेरि भनेको थिएँ मिन डेभिएसन अबाउट मिन भने के रहेछ भन त, के बुझाएको थिएँ अस्ति मैले एकचोटि पढाउँदाखेरि तपाईँलाई मैले अलिकति
Expectation of x minus mean.
के रे फेरि भन त, बुझिएन।
Expectation of x minus mean.
Expectation of x minus
Mean.
X बारको whole पावरमा are.
Mean deviation about mean भनेर हामीले थोरै डिस्कस गरेको जस्तो लाग्छ, बिर्स्यौ तिमीहरूले है, के को नबिर्सनु। यक्स माइनसमा भन्दै थिए बाबुले, यो भनेको ठिक थियो, यक्स माइनस के भनेको थियो पुरा भन न, बुझिएन तिम्रो।
Expectation of x minus mean.
X minus mean, good. Modulus नि होला नि यहाँ, थियो कि नै?
म त्यही त मोडुलस नै हो।
Expectation
हो, यही हो मिन डेभिएसन अबाउट मिन भनेको यही हो। अब बुझ्यौ? अब गर्न सक्छौ त? मिन हाम्रो भर्खरै मिन कति आयो? कति आयो मिन? 2 आएको होइन? त्यो राखिदिने मिन।
मिन 2 आयो।
2 आयो, राखिदिने। अब इन्टिग्रेसन कति? माइनस इन कति? 2 देखि 4 होइन त? अनि x minus 2 into function of fx into dx। बुझ्यौ? अब गर्न सक्छौ? सकिन्छ नै?
हुन्छ सर, हुन्छ सर।
सकिन्छ।
ल, कम्प्लिट गर्ने है। अब इन्टिग्रेसन गर्दै जाने, गर्न सकिहाल्छ तिमीहरूले, त्यति गाह्रो कुरा भएन है। अगाडि बढौँ।
यस सर।
बढौँ कि नबढौँ?
अगाडि बढ्नु भयो।
अर्को क्वेसन लेख। मलाई लाग्छ 78मा एउटा क्वेसन सोधेको छ बाबु हो। Find following function is a probability density function, probability density function f of x बराबर x square by 3, जसको रेन्ज छ -1 देखि 2 सम्म। Also obtain probability of 0 x को भ्यालु 1 सम्म। ल, यसलाई कसरी गर्छौ तिमीहरूले? ल, यो क्वेसन सोधेको छ बाबु हो। ल, यो गाह्रो छ त, कसरी गर्ने होला? ल हेर है, सिम्पल। हामीलाई क्वेसनले के भन्यो? क्वेसनले तपाईँलाई के सोधिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पहिलो कुरा probability density function f of x बराबर भनेर यहाँ कन्डिसन यो दिएको छ, जसको रेन्ज दिइरहेको छ तपाईँलाई यति। त्यही हो। यसको सल्युसनमा the probability density function is given के छ? फङ्सन एफ अफ एक्स बराबर के छ? एक्स स्क्वायर बाई 3, जसको रेन्ज छ -1 2 सम्म होइन त? अब यसको प्रोभाबिलिटी निकाल्न पर्यो। प्रोभाबिलिटी अफ -1 देखि कति 2 सम्म, यो निकाल्ने भनेको। अब इन्टिग्रेसन गर्ने सिम्पली -1 देखि 2 रेन्ज राख्ने अनि त्यही एफएक्स इन्टु डिएक्स गर्ने। अब एफएक्सको ठाउँमा भ्यालु राखिदेऊ x square by 3 into dx। अब यसको इन्टिग्रेसन गर्न आउँछ?
आउँछ।
गरिदेऊ 1/3। ठिक छ मैले गरेको? यही हो कि बिगारेँ मैले? यक्स के होला नि यहाँ, भनेपछि कति 8 हो। अनि क्युब भएपछि के हुन्छ? कि बिग्रो कहाँ? स्क्वायर क्युब भयो अनि
इन्टिग्रेसन त भएकै छैन सर, अनि क्वेसनैमा छ एक्स क्युब बाई 3 अनि
एक्स क्युब होइन, एक्स स्क्वायर लेखाएको थियो होला।
भएको छ, भएको छ,
ए
एक्स
भइरहेछ, मिल्नेछ।
अनि यहाँनिर -1 छ नि त हाम्रो, माइनसको अड इभन अड भएपछि के हुन्छ यहाँ? माइनस हुन्छ, माइनस हुने भयो।
मिल्नेछ, मिल्नेछ। माइनस नै हुन्छ, एउटा जति प्लस हुन्छ।
ए माइनस माइनस प्लसै भयो नि, सरी साँच्चै, सरी सरी प्लसै भयो है।
त्यो त प्लस 9 आउँछ।
भइरहेछ क्या।
भनेको 9 बाई 9 भनेको त 1 आयो नि त,
यस सर।
हजुर।
एन्सर आइहाल्यो। दोस्रो के सोधे? प्रोभाबिलिटी अफ 0 ए होइन त, 0 भन्दा ठुलो।
सर योमा निकाल्नु के के भनेको क्वेसनले?
Find whether the following function is a probability density function f भनेको त्यही निकाल्ने, प्रोभाबिलिटी नै निकाल्ने हो, केही होइन। ए यस्तो फाइन्ड वेदर the यो फङ्सन चाहिँ प्रोभाबिलिटी डेन्सिटी फङ्सन हो कि होइन भनेर निकाल्न भनेको हो। हो भन्न पर्यो, किनभने हाम्रो 1 आयो कि आएन टोटल? 1 भन्दा बढी ठ्याक्कै 1 आएपछि हो भन्ने सक्यो, त्यही हो, त्यही हो, यति गर्ने हो, केही नगर्ने।
ल, अर्को पनि प्रोभाबिलिटी निकाल्ने त हो, हो कि होइन?
मतलब यस्तो आयो भने चाहिँ वान भन्दा कम आउनु पर्यो होइन सर प्रोबेबिलिटी?
वान नै आउनु पर्यो। हाम्रो हिजोको प्रपर्टी के हो? कुनै पनि डिस्ट्रिब्युसन प्रोभाबिलिटी डेन्सिटी फङ्सन हुनको लागि एउटा प्रपर्टी, दुईवटा प्रपर्टी हिजो डिफिनेसनमा लेखेको हो कि होइन? के के हुनुपर्छ अरे? त्यसको पिएक्स अथवा हाम्रो चाहिँ इन्टिग्रेसनको फर्ममा के हुनुपर्छ? वान हुनुपर्छ भनेर एउटा आएको थियो नि। Integration of function f of x into dx बराबर वान भयो भने त के हुन्छ अरे? हाम्रो प्रोभाबिलिटी डेन्सिटी फङ्सन हुन्छ भनेको होइन हिजोको प्रपर्टी? हिजो आएको थियो।
यसो आएको थियो।
हिजो हाम्रो यो प्रपर्टी वान आयो कि आएन? त्यही टेस्ट गर्ने भनेको, त्यही फाइन्ड वेदर गर्ने, त्यही हो, त्यही भनेको त्यति हो। त्यही वान देखाउन सक्छौ, त्यति हो। जस्ट इन्टिग्रेसन गर्ने भने बुझ्नु पर्यो।
ए।
हजुर, किने अब यो त त्यही त हो। यो त अलरेडी प्रोभाबिलिटी भनेको छ। यो त के गर्ने सक्छौ होला? Integration of 0 to 1 into function fx into dx गर्न सक्दैनौ? 0 टु वान अनि के हुनुपर्छ हजुर?
यसको भ्यालु वान गर्नु, वान बाई थ्री हजुर।
अब के गर्ने? 1/3। अनि त्यस पछाडि के हुनुपर्छ? यक्स क्युब बाई थ्री हुने भयो भने त 0 टु 1 हो।
हजुर।
1/3 अनि वानको क्युब माइनस जिरोको क्युब डिभाइडेड बाई थ्री होइन त? कति आउनु भयो?
हजुर।
1/9।
1/9।
One.
सक्यो। गाह्रो छ क्वेसन? गाह्रो आउने रहेछ त?
आउँदैन।
बुझ्न पर्यो, त्यही हो। धेरै प्रोभाबिलिटी डिस्ट्रिब्युसन पढेको भएर यो यति सजिलो भएको। पहिले यो च्याप्टरबाट कन्फ्युजन हुन्थ्यो होइन त? नेक्स्ट क्वेसन हेरे, तिमीले टेन्सन गर्नै पर्दैन। सब ओल्ड is gold गराउँछु मैले। किताबै नकिने पनि जे पढाउँछु त्यो चाहिँ त्यहाँ सबै पढ्ने, नोट राम्रो ट्याक्क बनाउने, पढ्ने, प्रिपेयर गर्ने। बुझ्यो यति? क्वेसन लेख्यौ? क्वेसन लेख्यौ बाबु हो?
Yes sir.
लेख्दैछु सर।
यो गरिदिनु पर्छ, भर्खरैको क्वेसन होइन यो?
यस सर, भइहाल्छ।
हो।
अनि लेख्दैछौ भन्छौ र एउटै हो क्वेसन भन्न सक्दैन? होमवर्क सकिन्छ?
यस सर, यस सर, सकिन्छ सर।
इक्जाम बिगार्यो भने कुरा हान्छ। इक्जाम चाहिँ बिगार्नु भएन। यत्रो मेहनत गरेको छु मैले अनि होइन त?
Yes sir.
अर्को क्वेसन 79मा, a continuous random variable x has probability density function f of x बराबर 3/4 x 2 minus x otherwise 0 otherwise 0. Find mean, variance, coefficient of skewness and kurtosis of the distribution भनेर भनेको छ। ल, अब यो क्वेसन तपाईँले गर्नु पर्यो। ल, यो क्वेसन गर्नलाई मिन निकाल्न मैले भन्नुपर्छ। मिन निकाल्न के गर्ने अरे? मिन निकाल्न के गर्ने अरे? हेर्दा नबुझेको।
एक्सपेक्टेसन अफ एक्स लेख्ने।
अनि रेन्ज दिएकै छ 0 देखि 2 भन्ने हाम्रो इन्टरभल दिएकै छ होइन, 0 देखि 2 लेख्ने, अनि यो यक्स जस्ताको तस्तै लेख्ने, इन्टु एफएक्स इन्टु डिएक्स गर्ने भनेको होइन त। अनि इन्टिग्रेसन अफ 0 देखि 2 अनि यक्स, त्यस पछाडि के हुनुभयो त 3/4 अनि यक्स अनि 2 माइनस यक्स इन्टु डिएक्स। अब यसको इन्टिग्रेसन गर्न सक्दैनौ? ए बोल न, सक्दैनौ भने गरिदिन्छु, नत्र भने म अगाडि बढ्छु।
हुन्छ सर, हुन्छ सर, हुन्छ सर।
सकिन्छ।
सक्ने है गर्ने। अर्को भेरिएन्स निकाल्नु पर्यो। भेरिएन्स निकाल्नको लागि हामीलाई के चाहियो? एक्सपेक्टेसन अफ यक्स स्क्वायर निकाल्नु पर्यो कि परेन?
पर्यो।
0 देखि 2 गर्ने अनि एक्स स्क्वायर 3/4 अनि यक्स भित्र मल्टिप्लाई गर्ने अनि ब्रेक गरेर इन्टिग्रेसन गर्ने, सक्छौ नि? अनि के गर्ने? भेरिएन्स बराबर हाम्रो फर्मुला के हो? Expectation of x square minus expectation of x को whole square गरिदिने।
Expectation of x square minus expectation of x को Whole square.
Okay, अब ठिक छ नि है, भेरिएन्स भयो। अर्को के सोधे? Coefficient of skewness and kurtosis of the distribution गरे। अब कोफिसिएन्ट अफ स्क्युनेस र क्रुटोसिस चाहिँ हामीले खासमा चाहिँ यो अगाडिपट्टिको च्याप्टरमा पढ्ने हो। अब यो चाहिँ तपाईँहरूले अब अहिले स्क्युनेस क्रुटोसिसको बारेमा चाहिँ सोध्न चाहिँ सोधेको रहेछ तपाईँहरूलाई इक्जाममा चाहिँ खासै सोध्नु पर्ने चाहिँ होइन होइन। अब त्यही पनि सोधिहाल्यो, सोधिहालिसके पछाडि त हामीले गर्न त पर्यो, कहिलेकाहीँ मोडहरू पनि सोध्छ होइन, खासै सोध्न त नपर्ने हो, सोधिहाल्यो होइन। कसरी गर्ने होला त थाहा छ कसैलाई? कुर्टोसिस कसरी निकाल्ने होला यसको चाहिँ भन त, यस गर। ल यसलाई हामीले चाहिँ यो पछाडि अगाडिपट्टि एउटा च्याप्टर नै छ हाम्रो, फर्स्ट च्याप्टर छ, हामी त्यो च्याप्टरमा निकाल्छौँ है यसको, सकिन्छ। हामी त्यतिखेर डिस्कस गर्छौँ यो स्क्युनेस र कुर्टोसिस चाहिँ, अरू चाहिँ गरिरहेको है त।
Yes sir.
यसले यहाँ जोइन गरेर सोधेछ, यहाँ सोधे पनि हामी अगाडिपट्टि चाहिँ हामीले यसको हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सल्भ गर्छौँ है त। ल हाम्रो लगभग लगभग न्युमेरिकल क्वेसनको प्याटर्नहरू चाहिँ यस्तै यस्तै सोध्छ है। अब थोरै म अलिकति थ्योरीमा लान्छु तिमीहरूलाई। ल पियु 2079मा 2 मार्क्समा क्वेसन लेखिराख त, what is random variable? What is random variable? Define conditional probability भनेर सोधेको छ। What is random variable? सक्छौ लेख्न है?
Yes sir.
सक्छौ कि? यो अनि यो कन्डिसनल प्रोबाबिलिटी चाहिँ हामीले इन्ट्रोडक्सन टु प्रोबाबिलिटी भन्ने च्याप्टर पढ्छौँ, त्यो त्यहाँ आउँछ है।
Okay sir.
पछाडि। यो चाहिँ इन्ट्रोडक्सन टु प्रोबाबिलिटीमा आउँछ। अनि अर्को क्वेसन लेख, 73 र 69मा सोधेको क्वेसन छ, 2 मार्क्समा। एन्सर लेखिहाल्ने, आफै बनाउने हो सोल्युसन, आफै हो। Different between discrete random variable and continuous random variable, or discuss about the types of random variable पनि भन्न सक्छ। Discuss about the types of random variable पनि भन्न सक्छ। यो लेख्न सक्दैनौ र?
सक्छु सर।
सक्छ। अर्को क्वेसन छ properties of random variable भन भने लेख्न सक्छौ?
Yes sir.
हिजो गरेकै हो। अनि what is probability distribution भन भने सक्छौ? बाइनोमियल डिस्ट्रिब्युसनको नोट कसले हेर मेरो, त्यसको नोटमा मैले सुरुमा यसको डेफिनेसन लेखाएको छु होला, हो छ कि छैन भन त? छैन भने लेखिहाल। Probability distribution is a function or graph that generates the probability of a random variable and should satisfy the following condition. Number 1, the probability of a random variable should be equal to or greater than 0. अर्को number 2, the sum of probability of random variable should be unity or 1 भनेर भन्ने। यति लेखे हुन्छ है दुई मार्क्समा तपाईँलाई सोध्यो भने क्वेसन सकिन्छ नि गर्न। लेख्यौ? निदाए जस्तो छ यिनीहरू त। नेक्स्ट क्वेसन TU 2079मा सोधेको क्वेसन छ।
एकछिन।
डिफाइन क्वेसन मात्र होइन, एन्सर हिजो लेखिसकेको छ, त्यहाँ राम्रोसँग पढ्ने नि। Density function, define density function भनेको त्यो प्रोबाबिलिटी डेन्सिटी फङ्सन हिजो लेखेको हो कि होइन? हो कि होइन भन त। Write down the its properties. हिजो लेखेको छ नि प्रपर्टिज भनेको तिनै दुईटा प्रपर्टी दुई मार्क्समा सोधेको छ है। सकिन्छ गर्न?
यस सर। यस सर, सकिन्छ।
तिमीहरू ओल्ड is gold हेर्दैनौ क्या, त्यही भएर यहाँ अहिले सँगै गराउनु पर्यो। अब कहिलेकाहीँ तपाईँलाई what is probability mass function भन्यो भने गर्न सक्दैनौ?
सक्छु।
यही माथिकै के अरे प्रोबाबिलिटी मास फङ्सन नि हिजो गरिसकेको छ। ल, प्रोबाबिलिटी मास फङ्सन भनौँ भने पनि हिजो गरिसकेको छ, यसको पनि प्रपर्टी लेख्ने है। अर्को नेक्स्ट क्वेसन छ, what is distribution function भन्छ। What is distribution function भन्छ। ल, डिस्ट्रिब्युसन फङ्सन भनौँ भने चाहिँ यसलाई चाहिँ अलिकति डिफाइन गरौँ है। डिस्ट्रिब्युसन फङ्सन भनेको चाहिँ के हो डिस्ट्रिब्युसन फङ्सन भनेको यसलाई चाहिँ क्यापिटल एफएक्सले डिनोट गरिन्छ है त। ल, यसको नि एन्सर लेखौँ है। के भन्न सकिन्छ भने यसलाई चाहिँ cumulative distribution function, cumulative distribution function CDF or simply distribution random variable is the sum of probability of two random variable x बराबर स्मल x भन्ने। Distribution function of random variable is denoted by capital Fx भन्यो भने चाहिँ डिस्ट्रिब्युसन फङ्सन। हेर्नुहोस् है, सम्झिराख्नुहोस् है मेन कुरा। क्यापिटल एफएक्स भन्यो भने डिस्ट्रिब्युसन फङ्सन हो। नोट, स्मल एफएक्स भयो भने चाहिँ प्रोबाबिलिटी डेन्सिटी फङ्सन हो। बुझ्यौ के भने अरे? स्मल एफएक्स भनेको probability density function, capital FX भन्यो भने के रहेछ अरे? Distribution function. यसलाई म्याथमेटिकल्ली एफएक्स बराबर हाम्रो यदि हाम्रो चाहिँ I goes from 0 to x px हुन्छ कतिखेर भन्दाखेरि फर डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुँदाखेरि। यदि इन्टिग्रेसन कति इन्टिग्रेसन हुन्छ माइनस इन्फिनिटीदेखि यक्स, हेर्नुहोस् है, माइनस इन्फिनिटीदेखि यक्स एफएक्स इन्टु डिएक्स हुन्छ for continuous random variable. Distribution function भनेर दुई मार्क्समा सोध्यो भने यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, लेख्नु पर्यो है, इम्पोर्टेन्ट छ, दुई मार्क्समा आउन सक्छ है। अनि यसको केही प्रपर्टीहरू छन्, सोध्न त इक्जाममा सोधेको छैन, त्यही पनि प्रपर्टिज भनेर लेखेँ मैले सिम्पली। नम्बर पहिलो प्रपर्टी के हुन्छ भने डिस्ट्रिब्युसन फङ्सन माइनस इन्फिनिटी भयो भने 0 हुन्छ। दोस्रो distribution function of plus infinity भयो भने 1 हुन्छ है। त्यस पछाडि गएर के हुन्छ भने डिस्ट्रिब्युसन फङ्सनको डिफ्रेन्सिएसन बराबर प्रोबाबिलिटी डेन्सिटी फङ्सन हुन्छ। एकदमै इम्पोर्टेन्ट कुरा हो है यो यसले मैले भन्न खोजेको कुरा, नोट हेर्नु, नोट लेखिराख्नुहोस्। इम्पोर्टेन्ट कुरा के गर्दैछु भने यदि हामीले डिस्ट्रिब्युसन फङ्सनलाई एफएक्स भनेको क्यापिटल एफएक्स हो, यो क्यापिटल एफएक्स भनेको डिस्ट्रिब्युसन फङ्सन हो, डिस्ट्रिब्युसन फङ्सनको डेरिभेटिभ गरियो भने एफएक्स हुन्छ, स्मल एफएक्स हुन्छ भनेको प्रोबाबिलिटी डेन्सिटी फङ्सन हुन्छ। प्रपर्टी हेर्नुहोस् है, डिस्ट्रिब्युसन फङ्सनलाई डेरिभेटिभ गर्नुभयो भने के हुने रहेछ? प्रोबाबिलिटी डेन्सिटी फङ्सन हुन्छ। अनि प्रोबाबिलिटी डेन्सिटी फङ्सनलाई तपाईँले इन्टिग्रेसन गरिदिनु भयो भने त्यो के हुन्छ? फेरि डिस्ट्रिब्युसन फङ्सन हुन्छ। ए बुझ्यो कि बुझेन मैले भनेको?
बुझ्यो।
बुझ्नुभयो नि?
बुझ्यो।
Yes.
ल, अनि क्यापिटल एफएक्स भनेको डिस्ट्रिब्युसन फङ्सन, त्यो distribution function lies before 0 and 1। ल, यति कुरा चाहिँ सम्झिराख्नु होला। अनि अर्को मेन अझ एउटा 4 नम्बरमा प्रोबाबिलिटी अफ ए यक्स र बी को रेन्ज बराबर यसलाई हामीले चाहिँ एफबी माइनस एफए भन्न मिल्छ। अब क्यापिटल एफएक्स भयो भने जहिले पनि डिस्ट्रिब्युसन फङ्सन र स्मल भयो भने प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्ने कुरा चाहिँ दिमागमा राखिराख्ने। Any confuse?
होइन।
ल, ओके। सो तपाईँले यति क्वेसनहरू चाहिँ तपाईँले गर्नु पर्यो। ल, अब एउटा न्युमेरिकल क्वेसन, अब अरू लगभग लगभग हामीले लगभग लगभग सक्यौँ यो च्याप्टरको।
अब एउटा सानो क्वेसन छ, यो म्याथमेटिकल एक्सपेक्टेसनको पनि हो, खासमा म्याथमेटिकल एक्सपेक्टेसनको क्वेसन हो होइन, त्यही पनि मैले यहाँ गराइहालेँ है त। यहीँ च्याप्टरमा क्वेसन राखेको रहेछ। यो 2076मा नि सोधेको छ अनि 2080मा नि सोधेको छ, अब पनि आउन सक्छ है। के छ भने क्वेसन लेख त, 2 मार्क्समा सोधेको। The random variable x has mean 0, it is, छिटो भयो है क्या आज, it is given that expectation of y बराबर 50, find the value of b if y बराबर ax plus b भन्ने छ। यो क्वेसन छ, यो क्वेसन छ होइन। ल यसलाई कसरी गर्नुहुन्छ होला तपाईँहरूले? ल सुन्नुहोस् है, म भन्छु, यो गाह्रो छैन, 2 मार्क्समा आएको क्वेसन हो, यो अर्को च्याप्टरको हो, तर पनि म तपाईँलाई अहिले चाहिँ बुझाइहाल्छु। जस्तो यहाँ गिभन हेर्नुहोस् त, मिन भनेको छ कि छैन? छ है। अनि expectation of x A Y भनेको छ होइन, गिभनमा हामीलाई एक्सपेक्टेसन अफ why दिइरहेछ, अनि यक्सको मिन भनेको छ है, यक्स एज मिन भनेको छ नि, यक्स एज मिन भनेपछि एक्सपेक्टेसन अफ यक्स बराबर 0 भनेको के, यो भनेको एक्सपेक्टेसन अफ यक्स बराबर 0 भनेको। हेलो, म क्लासमा छु हजुर। हो ल, यो अब हाम्रो चाहिँ गिभन कन्डिसन हेरौँ न। हो, हामीलाई क्वेसनले के दिइरहेछ, वाइ बराबर एएक्स प्लस बी दिइरहेछ हो, कन्डिसन यही हो नि होइन। हेर त यहाँ ध्यान देऊ त एकछिन। अब हामी के गरौँ भने taking expectation on both sides गर्ने। ल बोथ साइडमा एक्सपेक्टेसन लियो भने के हुन्छ, एक्सपेक्टेसन अफ why बराबर, सुन्नुहोस् है महत्त्वपूर्ण कुरा, यो वाइ भनेको के हो, अब्जर्भेसन हो, यक्स भनेको के हो भन्दा अब्जर्भेसन हो, अब्जर्भेसन हो। अनि जहिले पनि एक्सपेक्टेसन अब्जर्भेसनमा लाग्छ, जहिले पनि कन्स्टेन्ट, जहिले पनि कन्स्टेन्टमा एक्सपेक्टेसन लाग्दैन। यो ए र बी छ नि, यी भनेका कन्स्टेन्ट हुन् र जहिले पनि कन्स्टेन्टमा एक्सपेक्टेसन लाग्दैन, त्यसैले वाइमा लायो, अर्को एमा लाएन, अनि यक्समा मात्र लायो, बीमा लाएन। बुझ्यौ यो गरेको? ए निदायो क्या हो?
छैन सर, निन्दा आएको।
बुझ्यौ कि नै यो?
बुझेँ सर।
यो वाइ र यक्स भनेको चाहिँ अब्जर्भेसन जस्तो हो, ए र बी भनेका यी कन्स्टेन्ट हुन् र कन्स्टेन्टमा एक्सपेक्टेसन लाग्दैन। Taking expectation on both side गरेपछि यो वाइमा एक्सपेक्टेसन लियो अनि यक्समा एक्सपेक्टेसन लायो, ए र बी जस्ताको तस्तै भयो। अब हामीलाई क्वेसनले भनेको छ कि यो एउटा ऱ्यान्डम भेरिएबल यक्स पनि एउटा ऱ्यान्डम भेरिएबल छ अरे, भेरिएबलमा मात्र एक्सपेक्टेसन लाग्ने हो होइन, भेरिएबल छ अरे जसको मिन 0 छ भनेको एक्सपेक्टेसन अफ यक्स भनेकै मिन भनेको होइन र मैले है,
यस सर।
यो 0 छ अरे भनेपछि यो एक्सपेक्टेसन अफ यक्समा 0 राख्न मिल्यो कि मिलेन?
मिलियो।
मिल्यो।
अनि ए प्लस बी भयो बराबर एक्सपेक्टेसन अफ why त क्वेसनले दिएकै छ, कति छ हाम्रो 50 हो, 50 ल राख्नु पर्यो भनेपछि के भयो त 50 बराबर 0 प्लस बी, बीको भ्यालु निकाल्न भनेको कति आयो 50 एन्सर सक्यो, 2 मार्क्स आयो।
50 छ।
गाह्रो छ?
छैन।
ल एकदम यहाँ त गाह्रो छैन के रे, इक्जाममा त के हो के हो बिर्सिहाल्छ तिमीहरू, मलाई थाहा थियो।
प्र्याक्टिस गर्नुपर्छ।
प्र्याक्टिस त नगरी हुँदैन बाबु हो। ल अब आजलाई यति नै गरौँ होला है, भोलि यो च्याप्टर सक्छु मैले।
Okay sir.
ल ल आज यति गरौँ, भोलि यो च्याप्टर हामी सक्छौँ।
अनि यो च्याप्टर सकेपछि तपाईँको 35 मार्क्स, मिनिमम 35 मार्क्स, 5 मार्क्स पढेर सक्यो। ल, आज यति गरौँ है।
हस्।
र त्यहाँ सबै पढ्ने नि, त्यहाँ 80 मार्क्सको टार्गेट राख्ने ल।
हुन्छ।